छन्। विशेष गरेर हामी होली खेल्ने गर्छौँ। होली आफैमा पनि एउटा राम्रो पर्व हो, तर यो पर्वलाई राम्रो तरिकाले मनाउनु पर्छ, यसलाई गलत तरिकाले मनाउनु हुँदैन। जुन हामी होलि खेल्दा मदिरा सेवन गरेर होली खेल्छौँ अनि गलत तरिकाले होली खेल्छौँ। जो होली खेल्ने केटाकेटी साथीहरू हुन्छन्, कुनै लेडिजलाई असर पर्ने, उसको अस्मितामाथि गलत दृष्टिकोणले जुन होली खेलिन्छ, यो प्रथा अन्त्य गरिनुपर्छ एकदम। अहिले चाहिँ अब यो कोरोना भाइरस पनि छ, त्यसैले खास गरेर होलि खेल्दा सकभर टाढैबाट होलीको मौखिक शुभकामना दिनु उत्तम हुन्छ, त्यो पनि बेस्ट हुन्छ। र होलि खेल्दा एक अर्कामा माया साटासाट हुने यो एउटा रङको पर्व पनि भएको हुनाले सप्तरङ्गी टीका लगाएर, टीका निधारमा लगाएर पनि होली खेल्न सकिन्छ। होली खेल्न धेरै तरिकाहरू छन्। विशेष यस्तै गरेर रमाइलो तरिकाले होली खेल्दा सबैलाई फाइदा पनि हुन्छ। अनि गलत तरिकाले होली खेल्यो, मदिरा सेवन गरेर होली खेल्यो भने कसैलाई चोटपटक लाग्यो भने यसको जिम्मेवारी को हुन्छ? धेरै चुनौतीहरू छन्। अब भाग्दा दौड्दा नमान्दा चोटपटक लाग्न सक्छ। यसको बारेमा पनि अलिकति होली खेल्ने सम्पूर्ण साथीहरूले सोच्नुपर्छ। भोलिका दिनमा होली पनि आउँदैछ, तपाईँहरूले होली खेल्दा एकदम संयमित भएर राम्रोसँग मजाले एउटा माया आदान प्रदान, यो रङहरूको पर्व भएको हुनाले एकदम रमाइलोसँग होली खेल्नुहोला। गलत तरिकाले कुदृष्टि राख्ने हिसाबले होली चाहिँ नखेल्नुहोला भन्न चाहन्छु। यहाँहरूलाई पनि होलीको धेरै धेरै शुभकामना छ। धन्यवाद। ह्याप्पी होली।